पोखरा महानगरपालिका वडा नम्बर 6 लेकसाइड स्थित मध्यरातमा मोटरसाइकल दुर्घटनामा परी पोखराका दुई युवकको मृत्यु भएको छ। गैराती 12:58 बजे भएको दुर्घटनामा परी गम्भीर घाइते भएका मोटरसाइकल चालक पोखरा 24 कास्कीकोटका 21 वर्षीय सफल राणा भट्ट र पछाडि सवार पोखरा 8 सिमलचौरका सोही उमेरका सुजल अधिकारीको उपचारकै क्रममा ज्यान गएको कास्की जिल्ला प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी निरीक्षक अविनाश दीप जीसीका अनुसार उहाँले बैदाम लेक साइडमा स्ट्रिट नम्बर 3बाट शहीद चोकतर्फ जाने क्रममा उनीहरू सवार ग 13 प 6719 नम्बरको मोटरसाइकल नियन्त्रण गुम्दा सोलारको पोलमा ठोकिएको पनि उल्लेख गर्नुभएको छ। गम्भीर घाइते दुवैजनालाई तत्काल गण्डकी मेडिकल कलेज लगिएकोमा उपचारकै क्रममा सुजलको 2:14 बजे र सफलको 2:18 बजे ज्यान गएको प्रहरी निरीक्षक जोशीले जानकारी दिनुभएको छ। दुवैजनाको टाउकोमा गम्भीर चोट लागेको थियो। सम्पर्कमा आएका एक साथी सुजल र सफलका अनुसार उनीहरू पोखरा नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा भएको ब्याक टु नाइन्टिज कन्सर्टमा सहभागी भएर लेकसाइड पुगेका थिए। तीव्र गतिमा मोटरसाइकल गुडाउँदा अनियन्त्रित भएर सोलार पोलमा ठोकेको बुझिएको छ।